आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी अनलाइन चौतारी र म हो तपाईहरूको कार्यक्रम सञ्चालक बोम बहादुर गुरुङ। हजुर, आजको यस विशेष श्रृङ्खलामा तपाईहरूमाझ हामी त्रिवेणी खबर समाचार विशेष कार्यक्रम लिएर आएका छौँ। आशा छ तपाईँहरूले अवश्य पनि यस कार्यक्रमलाई अन्तिम समय हेरेर साथ दिनुहुनेछ र मन परेको खण्डमा सेयर गर्नुहुनेछ। हजुर, यसअघि तपाईँहरूमाझ हामीले जति पनि समाचारका खबरहरू हामीले तपाईँहरूमाझ ल्याएका थियौँ, त्यो हाम्रो प्रत्यक्ष हाम्रो त्रिवेणी खबर ब्लगिङ वेबसाइटबाट तपाईँहरूमाझ हामीले लिखित रूपमा प्रकाशित गर्दै आएका थियौँ हाम्रो फेसबुक पेज मार्फत। भने आज पहिलोचोटि तपाईँहरूमाझ यो एउटा भिडियोको मार्फत एउटा समाचार बनाउन जाँदैछौँ। एकदमै महत्त्वपूर्ण समाचार छ। त्यसै हुँदाखेरि आज हामी प्रत्यक्ष तपाईँहरूमाझ यसरी जोडिन जाँदैछौँ। हजुर, आज म तपाईँहरूमा जुन खबर भन्न गइरहेको छु त्यो खबर एकदमै महत्त्वपूर्ण, एकदम गम्भीर। जुन खबर भन्नको लागि, जुन खबरको लागि म 3-4 महिनादेखि प्रतीक्षारत थिएँ, आज त्यो समयको प्रतीक्षाको घडी सकिएको छ र तपाईँहरूमा आज खुसीको भनौँ या दुःखीको भनौँ, यो खबर तपाईँहरूमा आज म प्रत्यक्ष रूपमा सेयर गर्न जाँदैछु। अवश्य पनि अन्तिम समय हेरेर साथ दिनुहोला, एकदम महत्त्वपूर्ण खबर छ। आज मिति विक्रम सम्वत 2077 साल जेठ 27 गते बिहिबार, जुन 11 2020। हजुर, सर्वप्रथम तपाईँहरूमा भर्खरै मात्र 2 घन्टा पहिला हाम्रो मलेसियामा एकदमै लोकप्रिय, एकदम सर्वप्रिय पत्रिका अनलाइन खबर मलाया खबरले छापेको भर्खरै मात्र एकदम ताजा खबर तपाईँहरूमा अपडेट गर्न जाँदैछु। त्यस लगतै एम्बेसी अफ नेपाल मलेसियाले नेपाली राजदूतावास कुआलालम्पुर मलेसियाद्वारा जुन नयाँ प्रेस विज्ञप्ति जारी गरेको छ त्यसबारेमा तपाईँहरूलाई म पुनः नयाँ अपडेट गर्न चाहन्छु। म यो समाचार सुरु गर्नुभन्दा पनि पहिले तपाईँहरूलाई एउटा के कुरा अवगत गराउन चाहन्छु भन्दाखेरि, जुन म समाचार भन्न गइरहेको छु त्यो समाचार सुनिसकेपछि जति पनि दर्शकहरूले हेरिरहनु भएको छ तपाईँको मनमा यस्तो लाग्नेछ, खुसीको पल पनि एकैसाथ र दुःखको क्षण पनि एकैसाथ यो खबरले तपाईँमाझ ल्याउनेछ, तपाईँभित्र उजागर गर्नेछ। खुसीको पल यस मानेमा छ कि 3-4 महिनासम्म कोरोना भाइरस विरुद्धको लडाइँमा लड्दा लड्दा जुन हाम्रो एकदम दयनीय अवस्था भएको छ, उहाँहरू अहिले नेपाल फर्कन पाउँदै हुनुहुन्छ। त्यस मानेमा यो खुसीको पल छ भने दुःखको पल यस मानेमा छ। त्यो कुरा बुझ्नको लागि तपाईँले अन्त्यसम्म यस खबरलाई सुन्नुपर्नेछ। तपाईँ आफै बुझ्नुहुनेछ किन दुःख छ, किन दुःखको खबर भन्ने त अवश्य तपाईँले बुझ्नुहुनेछ। आउँदो असार 1 गते सोमबारका दिन अर्थात् जुन 15 2020 तारिकका दिनमा मलेसियाबाट नेपालको लागि उडानको कार्यक्रम सुचारू हुने भएको छ। मलेसियामा कार्यरत नेपालीहरूलाई नेपाल फर्काउने उद्धार कार्य यही आउँदो सोमबारदेखि सुचारू हुने भएको छ। हजुर, नेपाली दूतावास कुआलालम्पुर मलेसियाले एक सूचना जारी गर्दै स्वदेश फर्काउने प्रक्रिया सुरु भएको जानकारी गराएको छ। पहिलो चरणमा 4वटा चार्टर उडान मार्फत जुन महिनाको 15 तारिकदेखि 18, 20 र 21 तारिकको दिन उद्धार गर्ने मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले बताउनुभयो। दूतावासले जनाएअनुसार हवाई टिकटको मूल्य अमेरिकी डलर 520 मलेसियन रिङ्गेट करिब 2220 आरएम नेपाली रुपियाँ 62,000 भन्दा पनि बढी नेपाल सरकारकै निर्णयमा तोकिएको हो। मलेसियन सरकारले मलेसियामा पहिलेदेखि अवैधानिक रूपमा रहेर काम गरिरहेकोहरूलाई फर्काउन कुनै कदम चालेको छैन, खोलेको छैन। त्यसैले दूतावासको प्राथमिकतामा रहेका नेपालीहरू मात्रै नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सको टिकट किनेर स्वदेश फर्किन पाउनेछन्। प्राथमिकताको सूची दूतावासले उडान अनुसार क्रमशः रूपमा वेब पेजमा समेत प्रकाशन गर्ने जनाएका छन्। हजुर, फर्कन चाहने नेपालीहरूले दूतावासले आफ्नो वेब पेजमा जानकारी गरेको फारम अनुसार भर्ने बताएका छन्। हजुर, नेपाल फर्कन चाहने नेपाली कामदारहरूको लागि लागू गरिएको नियमहरू यस प्रकार छ। कोभिड-19 को परीक्षण नेगेटिभ रिपोर्ट अनिवार्य साथमा हुनुपर्नेछ। परीक्षण आफू बसोबास गर्ने नजिकैको क्लिनिक अथवा अस्पतालमा गएर गर्न सकिने बताएका छन्। त्यस बापतको लाग्ने खर्च, हवाई टिकट खर्च, होटल क्वारेन्टाइनमा बस्दा लाग्ने खर्च लगायत स्थानीय तहमा जानको लागि लाग्ने यातायात खर्च पनि स्वयं कामदार आफैले बेहोर्नुपर्ने, तिर्नुपर्ने कुरा जानकारी गराएको छ। यता नेपाल सरकारले तोकेको टिकटको मूल्य धेरै महँगो भयो भनेर स्वदेश फर्कन चाहने नेपालीहरूले सामाजिक सञ्जाल मार्फत तीव्र विरोध जनाइरहेका छन्। नेपाल फर्कन चाहने नेपालीहरू भन्छन्, उद्धार गर्छु भन्ने र 700-800 पर्ने टिकटको मूल्य 2200 सम्म लिने, यस्तो नै उद्धार हुन्छ भन्दै नेपाल सरकारमाथि आक्रोश पोखिरहेका छन्। करिब करिब 3 महिनादेखि लकडाउनको कारण अल्पत्र अवस्थामा बसेर खानपिनको समेत समस्या झेल्दै बसिरहेका बेला कसरी कहाँबाट 2200 मूल्य तिर्ने? करिब करिब 3 महिनादेखि लकडाउनको कारण अल्पत्र अवस्थामा बसोबास गर्दै आइरहेका, खानपिनको समेत समस्या झेल्दै आइरहेका बेला कसरी कहाँबाट यत्रो 2200 रिङ्गेट मूल्य बराबरको टिकट किन्ने भनेर नेपाल फर्कन चाहने नेपालीहरूले नेपाल सरकारसँग प्रश्न गरिरहेका छन्। मलेसियामा रहेका नेपाली श्रमिकको हक हितको लागि काम गर्दै आइरहेका नेपाली सङ्घ संस्थाका अगुवाहरूले समेत सरकारले चार्टर उडान मार्फत नेपालीहरूलाई उद्धार गर्ने नाममा लुटतन्त्र मचाइरहेको आरोप लगाउँदै चौतर्फी आलोचना गरिरहेका छन्। मिति 15 जुन 2020, नेपाल एयरलाइन्स A320। मिति 18 जुन 2020, हिमालयन एयरलाइन्स A320। मिति 20 जुन 2020, नेपाल एयरलाइन्स A330। यसैगरी मिति 21 जुन 2020, A320 Himalaya airlines. यी चार्टर उडानहरूबाट निम्न अनुसार हुने गरी उद्धारको व्यवस्था गरिनेछ। हजुर, एक नम्बरमा रहेको छ, यस दूतावासले 5 जुन 2020 मा दूतावासको फेसबुक र वेबसाइटमा जारी गरेको अनलाइन दर्ता फारम मार्फत दूतावासलाई प्राप्त विवरणबाट नेपाल सरकारले तोकेको दूतावासले तय गरेको बुँदा नम्बर 8 मा उल्लेख भएका आधारमा प्राथमिकतामा निर्धारण हुनेछ। प्राथमिकताको सूची दूतावासले उडान अनुसार क्रमैसँग आफ्नो वेब पेजमा प्रकाशन समेत गर्नेछ। सामान्यतया हाल PCR परीक्षणको रिजल्ट आउन 24 देखि 36 घण्टा लाग्ने गर्दछ। यसबारेमा आवश्यकता अनुसार थप सूचना जारी गरिनेछ। सबै उडानहरू मलेसियाको कुआलालम्पुर इन्टरनेसनल एयरपोर्टबाट हुनेछ। सबै यात्रुहरूले मास्कको अनिवार्य प्रयोग गर्नुपर्नेछ भने उडान समयको 4 घण्टा अगावै एयरपोर्ट पुग्नुपर्नेछ। पर्याप्त यात्रु नपुगेमा वा अन्य समस्या उत्पन्न भएमा उडान तालिका परिवर्तन वा उडान रद्द हुन सक्नेछ। मलेसियाको कानुन अनुसार अवैधानिक भई बसेका व्यक्तिहरूको लागि मलेसिया सरकारले आम माफीको कार्यक्रम लागू नगरेकोले त्यस्ता व्यक्तिहरू हाल यी उडानहरू मार्फत नेपाल फिर्ता हुन सक्ने छैनन्। चार्टर उडान मार्फत नेपाल फिर्ता हुनको लागि दूतावासमा प्राप्त भएको विवरणलाई देखाए बमोजिमको आधारमा प्राथमिकतामा निर्धारण गरिएको छ। सुत्केरी, गर्भवती र बिरामी महिला, सिकिस्त बिरामी परेका पुरुष, अध्ययन समाप्त भएका विद्यार्थी र व्यापारिक तथा पर्यटक भिसामा रही भिसा समाप्त भएका, रोजगारी भिसामा रही भिसा अवधि समाप्त भएका, कोभिडको कारणले रोजगारी गुमाएकाहरू, सामान्य रूपमा बिरामी भएका पुरुषहरू, आफन्तको मृत्यु भई कागजीकरण गर्नुपर्ने व्यक्तिहरू, चेकआउट मेमो र टिकट लिई अल्पत्र परेका रोजगारी भिसामा रहेका नेपालीहरू, कम्पनीबाट रोजगारी सहित लामो बिदाको सुविधा पाएका नेपालीहरूलाई मात्र एम्बेसी अफ नेपालको र नेपाल सरकारको सहमति बमोजिम नेपाल फर्काउने यो कार्यक्रम रहेको छ। र अन्त्यमा पुनश्च के लेखिएको छ भन्दाखेरि, समयमै टिकट खरिद नगरेमा प्राथमिकतामा अनुसार पछिल्ला यात्रुलाई टिकट खरिद गर्ने अवसर प्राप्त हुनेछ। दोस्रो चरणको उडान सम्बन्धी सूची र थप अन्य जानकारी पछि प्रकाशन गरिनेछ भनेर यो नेपाली दूतावास क्वालालम्पुर 11 जुन 2020 को जुन सूचना थियो तपाईँहरूमाझ मैले प्रस्तुत गरिसकेको छु। हजुर, फेरि पनि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, तपाईँले यदि अन्तिमसम्म हाम्रो यो न्युजलाई सुन्नुभएको छ भने अवश्य पनि बुझिसक्नु भएको छ। सुखको पल, खुसीको पल यस मानेमा छ कि अब यही आउँदो सोमबार मलेसियामा अल्पत्र परेका हामी नेपालीहरू छिटोभन्दा छिटो आफ्नो मातृभूमि, आफ्नो प्राणभन्दा प्यारो आफ्नो स्वदेश नेपालमा फर्किन पाउने एउटा सुवर्ण अवसर आएको छ भने दुःखको खबर यस मानेमा छ कि नेपाल सरकारले नेपाली अल्पत्रमा परेका नेपाली कामदारहरूलाई उद्धार गर्ने यो बहानामा लुटतन्त्र, शोषण र अन्याय अत्याचार गरेको छ। किन गरेको छ तपाईँहरूले बुझिसक्नु भएको छ। जबकि अन्य बेलामा 700 देखि 800 रिङ्गेट, लगभग 20-22 हजार पर्ने टिकटको मूल्यलाई अहिले हामीले डबल मात्र होइन, त्रिबल महँगो, 3 गुणा महँगो त्यही टिकटलाई तिरेर हामीले नेपालीहरू नेपाल फर्कनु पर्ने एउटा बाध्यता, एउटा विषम परिस्थिति आएको छ। किन त यो कसले गर्यो त? नेपाल सरकारले गर्यो। यतिखेर त नेपाल सरकारले आफ्नै लगानीमा जुन नेपाल सरकारमा जुन छुट्याएको जुन बजेट छ, यो कोभिड-19 को सङ्क्रमणबाट जुन उद्धारको लागि छुट्याएको जुन बजेट छ, त्यस कोषबाट चाहिँ हाम्रो नेपाली जनताहरूलाई उद्धार गर्नु यो अवस्थामा नेपाल सरकारले उल्टै हवाई टिकटदेखि लिएर 14 दिनसम्मको क्वारेन्टाइनसम्म बस्ने सम्पूर्ण खर्चहरू लगभग 1.5 लाख जति लाग्ने एउटा अनुमान छ। त्यस सम्पूर्ण खर्चहरू पीडित स्वयंले नै बेहोर्नुपर्ने जुन एउटा एकदमै दुःखद खबर, दुःखद न्युज तपाईँहरूमा मैले भनिसकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। यसको लागि हामीले खुलेर विरोध गर्नै पर्छ। म मात्रै होइन, मलेसियामा बस्ने नेपाली कामदार मात्रै होइन, नेपालमा बस्ने हाम्रा अभिभावक मात्रै होइन, स्वदेश अनि विदेश सम्पूर्ण देशको कुना कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूले यसको खुलेर विरोध गर्नुपर्नेछ। तब मात्र हाम्रो नेपाल सरकारको आँखा खोल्नेछ र ध्यान आकर्षण हुनेछ र सुधार पनि अवश्य गर्नुपर्नेछ।